सदनमा कालो चस्मा खोल्नु, बैठक चल्दा सेयर कारोबार नगर्न आग्रह। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक, 81.19% विद्यार्थीलाई ग्रेड प्राप्त। सुरक्षा रिपोर्ट प्राज्ञिक अवतरणमा तिब्बतीय पक्ष भाष्य निर्माणको योजना। राष्ट्रिय परिचय पत्रको सर्भर समस्याले 16 निकायका काम प्रभावित। अब सर्वोच्चले कसरी गर्छ काङ्ग्रेस विवादको सुनवाई? संसदलाई टेर्दैनन् प्रधानमन्त्री, लाचार छन् सभामुख। इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष र सञ्चालक पक्राउ नगर्न सर्वोच्चको अन्तिम आदेश। रत्नपार भक्तपुर मेट्रो रेल चाबहिल गौशालामा दुई तले सुरुङ मार्ग। त्रिवीमा बिएको आंशिक परीक्षा ढिला हुँदा नतिजा प्रभावित। विद्यार्थी मारमा। ग्यास वितरणमा भेदभाव, पहुँचालालाई पुर्याउने निमुखालाई कुराउने। गृहमन्त्री सुदन गुरुङको गुनासो, आन्दोलनकै कारण राम्रोसँग काम गर्न पाइन। इथियोपियनलाई अफ्रिकाको उड्डयन शक्ति केन्द्र बनाएका टेबोल्डे बने एयर इन्डिया CEO। राष्ट्र बैंकको स्वायत्ततामा सरकारको उपहास। संसदको रोस्टमबाटै गृहमन्त्रीले दिए प्रश्न नगर्न चेतावनी। संसदीय समितिलाई नागरिक अगुवाले भने मानव अधिकार संस्थासँग होइन सरकारसँग जवाफ माग। काठमाडौँ जिल्ला अदालतको आदेशमा 5 लाख धरौटी बुझाएर छुटेका आपराधिक पृष्ठभूमिका अभिषेक गिरीलाई मोरङ प्रहरीले पुनः पक्राउ गरेको छ। राष्ट्रिय सेवा दल अर्धसैन्य संरचना होइन, कानुन मन्त्री सोभिता गौतमको जिकिर। विश्वविद्यालयको अनुदान आयोगका नवनियुक्त अध्यक्ष प्रा डाक्टर खडक बहादुर केसी र सदस्य सचिव प्रा डाक्टर रेजी श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ पुस्तालाई राजनीतिक उपलब्धिका बारेमा बुझाउन आवश्यक, युवराज दुलालले भने। रोजगारी सिर्जनाबारे पूर्वाधार मन्त्री र श्रम मन्त्रीले गरे निर्माण व्यवसायीसँग छलफल। ब्रोडपिकमा ज्यान गुमाएका पूर्णबहादुर गुरुङको शव काठमाडौँ ल्याइयो। सर्वोच्चको आदेशबारे इतर पक्षले भन्यो सम्पूर्ण एकता र पीडित पक्षले न्याय पाउने आधारको प्रारम्भ। अमेरिकी दूतावासको क्यापस्टोन एक्सेलेरेटर उत्कृष्ट 20 उद्यमीले शुक्रबार व्यवसाय प्रस्तुत गर्ने। 23 अर्ब लागतको तमर मेवा जलविद्युत आयोजनामा सुरुङ खन्न थालियो। भुक्तानी सम्बन्धी कम्पनीमा केवाईसी प्रमाणीकरण नभएका ग्राहकहरू धेरै। ग्यासको कृत्रिम अभाव र कालोबजारी भए 9851 1167 73मा उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह। बुधबार बसेको मन्त्री परिषद बैठकले नगेन्द्र शाहलाई नेपाल आयल निगम लिमिटेडको कार्यकारी निर्देशनमा नियुक्त गर्ने निर्णय। एकै दिन तोलामा 8,000 रुपियाँले बढ्यो सुनको मूल्य। परलोपा विभाजित भएपछि राम कार्कीले पनि छाडे पार्टी। इजरायली राजदूत भन्छन् नेपालसँग श्रम सहकार्य विस्तार गर्न इच्छुक छौँ। सेनामा भर्ती गराइदिन्छु भन्दै ठगी गरेको आरोपमा हरिश्चन्द्र पक्राउ। तीन मन्त्रीको उपस्थितिमा किसानका गुनासा, मल बजार र मूल्य व्यवस्थापनमा तत्काल सुधारको माग। धनुषामा प्रति परिवार एक सिलिन्डर बिक्री गरिने। शेरबहादुर देउवा साउन 26 गते नेपाल फर्किँदै हुनुहुन्छ, डाक्टर प्रकाश शरण महतोले भने। लागु औषध सहित विभिन्न स्थानबाट 27 जना पक्राउ। काठमाडौँ विश्वविद्यालय उपकुलपति छनौट प्रक्रिया स्थगन गर्न माग। लक्षित वर्गका बिरामीलाई निशुल्क उपचार गर्न सरकारले तोक्यो फोकल पर्सन। नयाँ राजनीतिक नियुक्तिहरूका विषयमा सरकारसँग छलफल गर्न माग। मकवानपुर प्रशासनले भन्यो ग्यासको कृत्रिम अभाव सिर्जना गर्नेको जानकारी दिनुहोस्। राष्ट्रिय सतर्कता केन्द्रको अनुगमन, 8,000 बढी कर्मचारीलाई कारवाही गर्न निर्देशन। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलन र जनताका तत्कालीन समस्या र मागका कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अघि बढाउन नसकेको बताएका छन्। बिहिबार ज्यान्जी घर उद्घाटन कार्यक्रममा बोल्दै उनले पदभार सम्हाले यता एकपछि अर्को आन्दोलन भइरहेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको गुनासो गरे। यो 4 महिनामा मैले काम नै गर्न पाएको छैन। साँच्चै भन्ने हो भनेदेखि कहिले के को आन्दोलन भएको छ, कहिले के को आन्दोलन भएको छ, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ। यो अवधिमा हरेकचोटि केही न केही त भएको छ। मैले कामै राम्रोसँग गर्न पाएको छैन, गृहमन्त्री गुरुङले भने। जेनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनको लागि आवश्यक नीति योजना र कार्यक्रम बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको उनको भनाइ छ। यद्यपि जेनजी सहितका परिवार र जेनजी पुस्ताका मागहरू पहिलो प्राथमिकतामा राखेको पनि उनीहरूले बताए। जेनजीको सम्बन्धमा गर्नुपर्ने कैयौं योजना र कामहरू छन् जुन मैले बनाउनु पर्नेछ, तर हरेक नागरिक मेरो ढोकामा आएर आँसु झार्दै गर्दा त्यो उहाँहरूको माग सम्बोधन गर्ने कुरा पनि मेरो कर्तव्य हो नि, उनीहरूले भने। त्यही गर्नको लागि म त जिताएर पठाउनु भएको हो।
हजुरले हामीलाई त्यो जिम्मेवारी पनि सम्हाल्नु छ। जेन्जी नेता जेन्जी पुस्ताको सुनेर भनेर पनि धिक्कारलान्। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि म मनको कुरा मात्रै बोल्छु, केही भूमिका बाँध्दिन, मन पनि पर्दैन। उनले पछिल्लो समय राजनीति गरिरहेका जेन्जी प्रतिनिधिहरूको नियत ठिक नरहेको आशंका पनि गरे। आउनु सब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर सोडियम वाग्ले बीचको राजनीतिक असमझदारीका बीच केन्द्रीय बैंकको स्वायत्ततामाथिको सरकारले उपहास गर्न थालेको छ। नेपाल राष्ट्र बैंक ऐन लगायत विद्युतीय कानून सर्वोच्च अदालतका नजितहरूले पनि केन्द्रीय बैंकलाई स्वायत्तता प्रदान गर्दै बैंकभित्र तथा उसको नियमको दायराभित्र सरकारको हस्तक्षेपलाई वर्जित गरेका छन्। तर अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले राष्ट्र बैंकको नियममा रहेका बैंकका सीईओहरूसँग सिधै बैठक गर्ने मात्रै होइन, गभर्नर र डिप्युटी गभर्नर पछिका तेर्सो वरीयताका राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँग पनि सिधै प्रत्यक्ष बैठक गरेका छन्। त्यति मात्रै होइन, केही समय अघि उद्योग वाणिज्य आपूर्ति मन्त्री गौरी कुमारी यादवले समेत नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर सहितका बैंकका सीईओहरूसँग प्रत्यक्ष वार्ता गरेको खुलेको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले उद्योगी व्यवसायीहरूसँग छलफल गर्दा अर्थमन्त्रीलाई सहभागी नगराएकै झल्को दिने गरी अर्थमन्त्री डाक्टर वाग्लेले पनि वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँग छलफल गर्दा नियामक नेपाल राष्ट्र बैंकका गभर्नर र डिप्युटी गभर्नरलाई सहभागी गराएका थिएनन्। त्यति मात्र नभई बुधबार केन्द्रीय बैंकका कार्यकारी निर्देशकहरूसँग अर्थमन्त्री वाग्ले गभर्नर र डिप्युटी गभर्नरलाई नराखी अन्तर्वार्ता शैलीको बैठक गरेका छन्। प्रधानमन्त्रीले गत असार 24 गते निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। त्यसै लगत्तै असार 25 गते बैंक तथा वित्तीय संस्थाका लगानीकर्ता तथा उद्योगी व्यवसायीहरूसँग प्रधानमन्त्रीको सचिवालयले छलफल गरेको थियो। उक्त छलफलमा बैंकको प्रतिनिधित्व गर्दै नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज गेवाली र कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल सहभागी भएका थिए। त्यसैगरी करिब 1.5 महिना अघि राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डित सहित बैंकका प्रमुख कार्यकारी अधिकृतलाई उद्योग मन्त्री गौरी कुमारीले बोलाएर छलफल गरेकी थिइन्। यसरी प्रधानमन्त्री, अर्थमन्त्री वा सरकारका अन्य मन्त्रीले स्वायत्त नियामक राष्ट्र बैंकलाई अवमूल्यवान गर्दै सोझै व्यवहार गर्नुले अविश्वास बढेको देखिने पूर्व गभर्नर विजयनाथ भट्टराईले बताए। नियमित अभ्यास भन्दा फरक प्रक्रियाबाट कायम भएकाले विश्वास गरिहाल्ने अवस्था नभएको उनको भनाइ छ। भट्टराईले भने, नतिजा नआउँदासम्म निष्कर्ष निकालिहाल्न हुँदैन, तर अत्यन्तै अस्वाभाविक गतिविधि भइरहेका छन्। अर्थमन्त्री राष्ट्र बैंकको नेतृत्वलाई सँगै राख्दा कार्यकारी निर्देशकहरू तथा बैंकरहरूले स्पष्ट कुराहरू राख्न डराउलान् भन्ने सोचेर यो अभ्यास गरेको हुन सक्ने भट्टराईले बताए। तर वित्तीय क्षेत्रका प्रतिनिधिहरूको छलफलमा केन्द्रीय बैठकको प्रतिनिधि आवश्यक नठान्नु अस्वाभाविक अभ्यास नभएको उनको भनाइ छ। अर्थमन्त्रीले बैंकर र राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूको बैठक गर्दा मात्रै होइन, प्रधानमन्त्रीको सचिवालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई ढोका थुनेर उनीहरूले भने जस्तै काम गर्न लगाउँदा समेत संवैधानिक सीमाहरू मिचिएको पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बताए। संवैधानिक निकायका प्रमुखहरूलाई आवश्यक परे 5 वर्ष पनि थुनिने प्रधानमन्त्रीले बताउनु भएको छ। छेत्रीले भने, यस्तो कार्यशैलीमा कसको स्वायत्तता छ र यहाँ कुनै पनि काम प्रक्रिया र विधि अनुसार नगरिएको आरोप उनले लगाए। यस्तो शासन शैलीमा राष्ट्र बैंकको स्वायत्तताको सम्मान होला भन्ने अपेक्षा नै गलत हुने उनले बताए। आउनु सब लागौं अर्को समाचारतर्फ। साउन 19 गते प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्दै गर्दा सभामुख डिपिआरएललाई जोडे। सभामुख महोदय, थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। त्यो रेकर्डबाट हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो र मेटाउनु भएको छैन या के हो, यहाँले नै भनिदिँदा हुन्थ्यो। यसमा सभामुख आरएलले न जवाब दिए न सांसदमा उपस्थित भएर प्रश्नीकरण दिन प्रधानमन्त्री बालेनलाई नै रुलिङ गरे। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाका नजरमा यो एउटा उदाहरण मात्र हो। सांसदलाई नटेर्ने प्रधानमन्त्री बालेनका अरू व्यवहार पनि छन् जसमा सांसदले लगम लगाउन सकेको छैनन्। तर 2/3 बहुमतको सरकार छ, जे पाए त्यही गरेर पेलेरै अगाडि बढिरहेको छ, अन्धाधुन्दा गतिविधि भइरहेका छन्। उनी भन्छन्, सभामुखले मिलाएर लान खोज्नु भएको छ तर उहाँको हातमा मात्रै पनि छैन। सभामुखले रुलिङ गर्नै सक्नु भएको छैन, उहाँ आफै कमजोर देखिनु भएको छ। सदनमा निरन्तर खोजी भइरहँदा पनि सभामुखले प्रधानमन्त्रीलाई उपस्थितिका लागि रुलिङ गर्न नसकेको कारण के होला? जवाबमा प्रमुख सचेतक थापा भन्छन्, रुलिङ गर्ने अनि कार्यान्वयन नहुने भयो भने के हुन्छ भन्ने पर्यो कि लागू नहुने अवस्थामा रुलिङ गर्दा त्यो राम्रो नहुन सक्छ भन्ने उहाँले ठानेको हुन सक्छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल, सांसद खगेन्द्र सुनार लगायतको ब्रान्ड नै बनेको छ।
कालो चस्मा उनीहरू सांसदमा आउँदा पनि कालो चस्मा छोड्दैनन्। राजसभाबाट निर्वाचित भएका उनीहरूका पोसाक र चस्माले सदनमा समेत बहसको विषय बनेको छ। यो संसदीय मर्यादा अनुकूल नभएको भन्दै प्रश्न उठ्न थालेपछि सभामुख डोलप्रसाद आर्यलले प्रतिनिधि सभाको बैठकमा कालो चस्मा नलगाई तोकिएको ड्रेसमा उपस्थित हुन निर्देशन दिएका छन्। सांसदको गरिमा र मर्यादा कायम राख्न भन्दै उनीहरूले यो निर्देशन दिएका हुन्। तोकिएको पोसाक र सांसदको लोगो लगाउन तर कालो चस्मा नलगाउन उनले निर्देशन दिएको सभामुख आर्यलका स्वकीय सचिव नवराज पाण्डेले जानकारी दिए। बुधबारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सांसद मर्यादा र गरिमाका साथै सांसदहरूका अनुशासन लगायत विषयमा छलफल भएको थियो। सो छलफलको क्रममा सभामुख आर्यलले ड्रेसको पालना गर्न गराउन र अनुशासनमा राख्न सम्बन्धित दलका प्रमुख सचेतकहरूलाई भनेका थिए। लगत्तै काङ्ग्रेसकी सांसद वासना थापाले प्रधानमन्त्री र मन्त्रीहरूले कालो चस्मा लगाएर सांसद बैठकमा सहभागी हुने गरेको विषय उठाएकी थिइन्। त्यसपछि सभामुखले प्रधानमन्त्रीलाई पनि सम्बन्धित दलले आवश्यकता अनुसार निर्देशन दिन सक्ने बताएका थिए। सभामुखको भनाई उद्धृत गर्दै उनका स्वकीय सचिव पाण्डेले भने, त्यस विषयमा सभामुखले प्रधानमन्त्री त पनि कुनै दलको हुनुहुन्छ, उहाँलाई प्रमुख सचेतकलाई भन्नु पर्यो भन्नुभयो। सभामुखको भनाई कालो चस्मा लगाई सांसद बैठकमा आउनु हुँदैन भन्ने हो। काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाका अनुसार कालो चस्मा लगाएर सांसद बैठकमा आउनेहरूलाई त्यसो नगर्न सम्बन्धित दलबाटै भन्नुपर्ने सभामुखले बताएका थिए। सभामुखज्यूले मर्यादित पोसाकको कुरा गरेपछि मैले प्रधानमन्त्रीले नै कालो चस्मा लगाएर आउनुहुन्छ भन्ने थापाले भनिन्। ड्रेसको कुरामा हामी रुल एन्ड रेगुलेसनमा छौँ, मर्यादित पोसाकसँगै विधेयकमा पनि ध्यान दिउँ भने उनीहरूले थपिन्। क्रान्तिशिखा धिताल रासपा सचेतकले पनि यो विषयमा कुरा राख्नुभयो। कोट र लोगो अनिवार्य गरौँ भन्नुभयो। राष्ट्रपति आउने दिन ड्रेस कोडको कुरा छ, विशेष समारोहमा ड्रेस कोडको कुरा पहिला पनि छ भन्नुभयो। अनि घुमाउरो शैलीमा प्रधानमन्त्रीलाई सत्ता पक्षले भन्नुभयो भनेर सभामुखले भन्नुभयो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विश्वभरका नयाँ र ताजा समाचार लिएर म तपाईँहरूमाझ उपस्थित हुने नै छु। अहिलेलाई भने छुट्टिन्छु। बाई।